स्टार खेलाडीहरू देश छोडेका 6 जना राष्ट्रिय टिमका खेलाडीहरू देश फर्केछ। मलाई शुभकामना छ। नेपाल भलिबल लिगमा, यो मेन्स भलिबल लिगबाट पनि थुप्रै राष्ट्रिय स्टारहरू जो हिजो विदेश गएका छन्, यो भलिबल लिगमा जोडिन सकोस्। यहाँलाई यस अर्थमा शुभकामना दिन चाहन्छु कि यो दुईवटा इन्टिटीहरू, तिनवटा इन्टिटीहरू, निजी क्षेत्र, भलिबलको गभर्निङ बडी नेपाल भलिबल सङ्घ र सरकार, तिनटै इन्टिटीको बिचको एउटा कमन इफोर्टबाट मात्र हामीले यो नयाँ अध्यायको एउटा सफलता र यहाँले लिनुभएको स्लोगनको नयाँ उचाइको उडान भर्न सकिन्छ। यसका निमित्त हामी सबैलाई शुभकामना र सबैलाई आफ्नो तर्फबाट प्रतिबद्धता समेत व्यक्त गरौँ। यसो भनिरहँदाखेरि अब हामीले यसपटक देखायौँ फेस्टिभल अफ हिमालयजमा एक समयका स्टार खेलाडीहरू देश छोडेका 6 जना राष्ट्रिय टिमका खेलाडीहरू देश फर्केछ। मलाई शुभकामना छ। नेपाल भलिबल लिगमा, यो मेन्स भलिबल लिगबाट पनि थुप्रै राष्ट्रिय स्टारहरू जो हिजो विदेश गएका छन्, यो भलिबल लिगमा जोडिन सकोस्। थुप्रै प्रतिभाहरू देशभरि छन् र पछिल्लो समय नेपाल भलिबल सङ्घले गरेको उमेर समूहगत प्रतियोगिता र अन्तर्राष्ट्रिय सहभागिताले नयाँ सम्भावनाहरू देखिएको छ र भर्खरै माननीय मन्जुले खेलाडीहरूलाई कदर गर्दै गर्दा, उहाँहरूलाई सम्मानित गर्दै गर्दाखेरि एकजना खेलाडीको उचाइसँग उहाँ निकै खुसी हुनुभएको थियो र सिङ्गो हल खुसी भएको थियो। यस्ता प्रतिभाहरू देशभरि छन्। यो प्रतिभाहरूको खोजी फेरि पनि हाम्रो फाउन्डेसन, हाम्रो जब, भलिबलको जब भनेको त्यही हो, ग्रासरुट हो। उमेर समूहगत प्रतियोगिताको घरेलु स्ट्रक्चरलाई हामीले निकै व्यवस्थित गर्न जरुरी छ र त्यो स्ट्रक्चरमा केही कामका लागि केही पाइला बढाइएको देख्छु म। यसप्रति म खुसी छु, तर यो पाइलालाई निकै बलियो र व्यवस्थित रूपले लैजानुपर्ने हाम्रो सङ्घको दायित्व छ र यो दायित्वमा पनि हामी सबैजनाले साझेदार गर्नेछौँ। र मलाई लाग्छ अब यो प्रतियोगितामा सुरुवात भएको निजी क्षेत्रको सहकार्य प्रतियोगितामा मात्र होइन, खेलाडीहरूको आफ्नो व्यावसायिकताका निमित्त उहाँहरूले देशलाई दिलाएको उपलब्धिलाई अनरसिप लिँदै आज धेरै खेलाडीहरू निजी क्षेत्रसँग एउटा ब्रान्ड एम्बेसडरको रूपमा विभिन्न रूपमा जोडिएको छ र यो जोडाइलाई मैले देखेँ भर्खरै, अस्ति भर्खरै महिला भलिबल टिमका धेरै खेलाडीहरू जोडिएको देखेको राखेको छु, अरू खेलका खेलाडीहरू पनि जोडिराखेको देखेको छु र यो जोडाइ खेलाडीसम्म पनि छ प्रत्यक्ष रूपले र एउटा प्रतियोगितासम्म पनि छ भने आवश्यकता पर्दा नेपाली निजी क्षेत्र एकचोटि फेरि पूर्वाधारमा पनि सहकार्य गर्ने अवस्था हामीले सिर्जना गर्न सक्नुपर्दछ र त्यसका निमित्त समेत एउटा बाटो यसले कोर्न सक्छ भन्ने कुराको विश्वास राख्दै धेरै नभनौँ, धेरै बोले, म थोरै बोलौँ भन्ने लागेको थियो। यहाँहरूको उपस्थिति र कार्यक्रमको माहौलले गर्दा केही थप समय लिएँ। यति नै कुराहरू आफ्नो राख्दै म नेपाल भलिबल लिग मेन्स 2024 को भव्य सफलताको शुभकामना व्यक्त गर्दै नेपाल भलिबल सङ्घ र केडिया ग्रुपलाई शुभकामना सँगसँगै राष्ट्रिय खेलकुद परिषदको तर्फबाट यहाँहरूलाई गर्नुपर्ने सम्पूर्ण सहजीकरण गर्ने कुराको पनि समेत प्रतिबद्धता व्यक्त गर्दै।